नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यर्मियाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 3 अध्यायमा आइपुगेका छौँ। 3 अध्याय यसरी सुरु हुन्छ। यदि कुनै मानिसले आफ्नो पत्नीलाई त्याग्छ र त्यो स्त्री ऊदेखि छुट्टिएर अर्को मानिससँग पत्नी भई भने त्यो मानिसले फेरि त्यस कहाँ फर्केर जानुपर्ने? के त्यो मान्छे फेरि त्यस कहाँ फर्केर जानुपर्ने? के त्यो देश बिल्कुलै बिटलो हुने थिएन र? तर तँ चाहिँ एउटी वेश्या झैँ धेरै कहाँ गइस् र के तँ म कहाँ फर्केर आउनेछस्? परमप्रभु भन्नुहुन्छ, आफ्नो आँखा उठाएर नाङ्गा डाँडाहरूलाई हेर, तिनीहरूमध्ये कुन चाहिँमा तैँले कुकर्म गरेको छैनस् र? एउटा अरबी मरुभूमिमा बसेकी झैँ तँ आफ्ना प्रेमीहरूको प्रतीक्षामा बाटो हुँदो बस्छिन्। तैँले ए देशलाई आफ्नो व्यभिचार र दुष्ट कर्मले बिटलो पारेकी छस्। यसै कारण झरी थामिएको छ र वसन्तको वर्षा परेको छैन। तापनि तेरो रूप निर्जल वेश्या जस्तै छ। तँ लाजले रातो हुन इन्कार गर्छे। के भर्खरै मात्र तैँले मलाई यसरी पुकारिस्? हे मेरा युवा पिता, युवावस्थादेखि मेरो मित्र, के तपाईँ सधैँ रिसाइरहनुहुन्छ र? के तपाईँको क्रोध सधैँ सधैँसम्म रहिरहन्छ? तैँले त यसरी कुरा गर्छस् र तर तैँले सकेसम्म खराबी गर्छेस्। योसियाहका राजा राजकालमा परमप्रभुले मलाई भन्नुभयो, अविश्वासी इजरायलले के गर्यो के तैँले देखेको छस्? त्यो गएर हरेक डाँडामा र हरेक झ्याप्प परेको रुखमुनि त्यसले व्यभिचार गरेको छ। यसकारण त्यसले सबै काम गरेको छ। म कहाँ फर्किनेछ होला भनी मैले विचार गरेको थिएँ, तर त्यो त फर्केन। त्यसकी विश्वासघाती बहिनीले त्यो देखी। त्यस अविश्वासी इजरायलका सबै व्यभिचारहरूको कारणले मैले त्यसलाई त्यागपत्र दिएर निकालिदिए तापनि मैले हेरेँ, त्यसको विश्वासघाती बहिनी यहुदा डराइन्, तर गएर त्यसले पनि वेश्यावृत्ति गरी। वेश्यावृत्तिले इजरायलको निम्ति यति सजिलो कुरा भयो कि त्यसले ढुङ्गा र रुखसित व्यभिचार गरेर देशलाई बिटलो पारे। यी सबै भए तापनि त्यसको विश्वासघाती बहिनी यहुदा सम्पूर्ण हृदयले त होइन, तर बाहिरी रूपले मात्र मतिर फर्कन्, परमप्रभु भन्नुहुन्छ। परमप्रभुले मलाई भन्नुभयो, अविश्वासी इजरायल विश्वासघाती यहुदा भन्दा अझ धर्मी ठहरी। जा, उत्तरमा गएर त्यो सन्देश प्रचार गर। हे अविश्वासी इजरायल, तँ फर्की, परमप्रभु भन्नुहुन्छ। तेरो आँखा तरेर म अब तँलाई हेर्ने छैन, किनकि म कृपालु छु, परमप्रभु भन्नुहुन्छ। म सधैँ रिस गरिरहने छैन। केवल तँ परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा बागी भइस् र हरेक झ्याप्प परेको रुखमुनि पराई देउतालाई तेरो निगाह बनाइस् र तैँले मेरो आज्ञा पालना गरिस् भनी आफ्नो दोष स्वीकार गर, परमप्रभु भन्नुहुन्छ। फर्क, अविश्वासी प्रजा हो, परमप्रभु भन्नुहुन्छ, किनभने म तेरो पति हुँ। म सहरबाट एकजनालाई र वंशबाट दुईजनालाई छान्नेछु र तिनीहरूलाई सियोनमा ल्याउनेछु। अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउनेछन्। ती दिनमा जब तिमीहरू देशमा खुब बढेर फैलिनेछौ, तब मानिसहरूले फेरि कहिल्यै परमप्रभुको करारको सन्तुक भनी भनिने छैन, परमप्रभु भन्नुहुन्छ। त्यसको विचार तिनीहरूका मनमा आउने छैन, त्यसको सम्झना नै हुने छैन, त्यसको अनुपस्थितिको केही ख्याल रहने छैन। त्यो जस्तो अर्को फेरि कहिले बनाइने छैन। त्यस बेला यरूशलेम परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरूशलेममा भेला हुनेछन्। हड्डी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिल्यै लाग्ने छैनन्। ती दिनमा यहुदाका घराना इजरायलका घरानासित मिल्नेछन् र मैले तिनीहरूका पिता पुर्खालाई उत्तराधिकार स्वरूप दिएको देशमा तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन्। म आफैले भने कति खुसीसित आफ्ना छोराछोरीहरू जस्तै तिनीहरूसँग व्यवहार गर्ने थिएँ। तर एउटा सुन्दर देश, जातिहरूका सबैभन्दा मनपर्दो पैतृक सम्पत्ति तिनीहरूलाई दिने थिएँ। अनि मैले विचार गरेको थिएँ कि तिमीहरूले मलाई पिता भनी पुकार्नेछौ र मलाई पछ्याउनेदेखि फर्केर जाने छैनौ। तर जसरी एक विश्वासघाती पत्नीले आफ्नो पतिलाई त्याग्छ, त्यसरी नै तिमीहरू पनि म प्रति विश्वासघाती भएका छौ, इजरायलका घराना हो, परमप्रभु भन्नुहुन्छ। नाङ्गा डाँडाहरूमा एउटा चिच्याहार सुनिन्छ, इजरायलका मानिसहरूको रुवाबासी र पुकारेको स्वर, किनभने तिनीहरू कुकर्ममा चलेका छन् र तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्सेका छन्। हे अविश्वासी मानिस हो, फर्क, तिनीहरूका विश्वासघातबाट म तिमीहरूलाई निको पार्नेछु। हस्, हामी तपाईँ कहाँ फर्केर आउनेछौँ, किनकि तपाईँ परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। निश्चय नै देउता देवी पुज्नेहरू डाँडाहरू र पहाडहरूमा हो हल्ला मचाउने छलीहरू छन्। निश्चय नै परमप्रभु हाम्रा परमेश्वर इजरायलको उद्धार हाम्रो युवावस्थादेखि नै ती ती लाजमर्दो देवताहरूले हाम्रा पिता पुर्खादेखि परिश्रम गरेर ल्याएका फलहरूलाई, अर्थात् तिनीहरूका बङ्गला, बथान, तिनीहरूका छोराछोरीलाई स्वाहा पारेका छन्। अब हामी आफ्ना लाजमा डुब्यौँ र हाम्रा अपमानले हामीलाई ढाक्यो। हामी हाम्रा पिता पुर्खाले परमप्रभु हाम्रा परमेश्वरको विरुद्धमा पाप गर्दै आएका छौँ। हामीले आफ्नो युवावस्थादेखि आजको दिनसम्म परमप्रभु हाम्रो परमेश्वरको आज्ञा पालन गरेका छैनौँ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।